नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
सरकारले औषधि उपचार, खाद्यवस्तु खरिद जस्ता अति आवश्यक काम बाहेक कुनै पनि व्यक्तिलाई घरबाट ननिस्कन आदेश जारी गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले पुरै देश लकडाउन गर्ने निर्णय गरे अनुसार चैत 11 गते बिहान 6 बजेदेखि चैत 18 गतेसम्म देशका सबैले यो आदेश कार्यान्वयन गर्नुपर्नेछ। अर्थ एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले मन्त्री परिषदको आइतबारको बैठकले कोरोना भाइरसको संक्रमण फैलिन सक्ने देखिएकोले यो निर्णय गरिएको जानकारी समेत दिनुभएको छ। सरकारले संक्रमण रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी यो आदेश जारी गरेको हो। सरकारी निर्णय अनुसार अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सवारी वा निजी यात्रुवाहक सवारी साधनहरू सञ्चालन पुनःमा रोक लगाएको छ। यसै गरी स्वास्थ्य संस्था, सुरक्षा, खाद्य वस्तु, खानेपानी, विद्युत, दूरसञ्चार, दुध, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक बाहेक अन्य कार्यालयलाई सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीलाई आवश्यक पर्दा तत्काल उपस्थित हुने गरी बिदा दिने निर्णय गरेको छ। निजी क्षेत्रमा कार्यरत सबै कर्मचारीलाई पनि बिदा दिने निर्णय सरकारले आदेश जारी गरेको हो। यो आदेश औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगको हकमा भने लागू हुने छैन। यस आदेशको कार्यान्वयनका लागि देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई मुकर्रर गर्ने र सोका लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गरिने सरकारले निर्णय गरेको छ। नेपालमा अहिलेसम्म 2 जनामा कोरोनाको भाइरस पुष्टि भएको छ। यसमा पनि एकजना निको भइसकेका छन्। संक्रमण अरू फैलिन नदिने उद्देश्यका साथ सरकारले लकडाउन गर्ने निर्णय गरेको हो।